Interview in the news.
शान्ति ठटालज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ।
यहाँहरूलाई।
हजुर, सन् 70कै दशकमा यहाँले लक्ष्मीप्रसाद देवकोटाको अमर कृति मुनामदनमा सङ्गीत भर्नुभएको रहेछ। झन्डै 5 दशकपछि तपाईँलाई केले झकझक्यायो र त्यसलाई अहिले पुनर्जीवन दिने प्रयास थाल्नु भएको छ?
यो फेरि प्रस्तुत गरिने जुन चाहिँ जमर्को भइरहेको छ, यसको निम्ति मलाई प्रेरणा नेपालैले दिएको हो र यो जमर्को चाहिँ को मतलब क्रेडिट अर्थात् श्रेय चाहिँ नेपालैलाई जान्छ।
तपाईँ 6 दशकदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा सक्रिय हुनुहुन्छ। यो उमेरसम्म पनि तपाईलाई ऊर्जा चाहिँ कहाँबाट प्राप्त हुन्छ? अहिलेसम्म पनि तपाईँ सक्रिय हुनुहुन्छ।
ऊर्जा मैले कहाँबाट प्राप्त गर्दैछु भने तपाईँहरू सबै समस्त श्रोताहरू, सङ्गीत प्रेमीहरू, विभिन्न सङ्घ संस्थाहरू भयो, विश्वभरिका नेपाली सङ्गीत प्रेमीहरूले मलाई यो ऊर्जा, यो प्रेरणा मलाई दिइरहेका छन्। साथै नेपालै प्रमुख रूपमा म मान्दछु।
हजुर, यहाँ चाहिँ विशेषतः दार्जिलिङमै रहनुहुन्छ। पहिलो पटक 20को दशकमा चाहिँ यहाँ तत्कालीन राजा महेन्द्रले चाहिँ बोलाएपछि नेपाल आउनुभयो र त्यसपछि नेपाल आउने क्रम यहाँको सुरु भयो। त्यस यता गीत सङ्गीतका विभिन्न आरोह अवरोह यहाँले देख्नुभयो, भोग्नुभयो। कस्तो लाग्छ अहिले नेपाली सङ्गीतको विकासक्रम अवस्था देख्दा यहाँलाई कस्तो अनुभव हुन्छ?
अहिले वर्तमानको नेपाली सङ्गीतको विकास क्रमलाई हेर्दाखेरि त्यस्तो नराम्रो देखिन्न, राम्रै देखिन्छ। कारण समय परिवर्तनशील छ। समय परिवर्तन सँगसँगै मानिसको सोच, चाहना धेरै कुरोमा पनि परिवर्तन आएको हुँदाखेरि अहिलेको वर्तमान सङ्गीतमा पनि त्यस्तो परिवर्तन देखा परेको छ र मलाई यसमा ठिकै भए जस्तो लाग्छ, समय सापेक्ष भए जस्तै लाग्छ।
20-30को दशकलाई नेपाली गीत सङ्गीतको अलिकति स्वर्णिम युग पनि भनिन्छ। दार्जिलिङबाट तपाईँहरू हुनुभयो, अम्बर गुरुङ हुनुभयो, अरुणा लामा हुनुभयो, गोपाल योन्जन हुनुभयो, यस्ता दिग्गज स्रष्टाहरूले नेपाली गीत सङ्गीतमा योगदान गर्नुभयो तपाईँहरूले। र नेपालमा नातिकाजी, नारायण गोपाल, कोइली देवी, तारा देवी लगायतका चाहिँ नि हस्तीहरू यहाँ हुनुहुन्थ्यो। त्यो स्वर्णिम युग त्यति बेला थियो। अहिले के परिवर्तन भएछ, के राम्रो भयो अहिले र के राम्रो हुन सकेन भन्ने लाग्छ तपाईँलाई?
यहाँलाई मैले भनिसकेको छु कि समयसँगै सबै कुरो परिवर्तन हुँदै आइरहेको छ। त्यति बेला तत्कालीन नेपाल अनि दार्जिलिङमा नेपाली सङ्गीतको जुन प्रकारको प्रगति भएको थियो, विकास भएको थियो, त्यस बेला नेपाली सङ्गीतले कुनै प्रकारको व्यावसायिक रूप लिएको थिएन। त्यति बेला भर्खर जन्मिएको, भर्खर मामे सर्दै गरेको थियो र कलाकारहरू पनि त्यस्तै त्यस्तै जन्मिएका थिए र ती कलाकारहरूमा हाम्रो निम्ति, हाम्रो जातिको निम्ति, हाम्रो समाजको निम्ति हामी केही गरौँ भन्ने एउटा उत्साह, इच्छाहरू सबैमा थियो। त्यही उत्साह, त्यही इच्छाले नै नेपाली सङ्गीत त्यति बेला अत्यन्तै राम्रो रूपमा एउटा आफ्नोपन लिएर नेपाली गीत सङ्गीतहरू जन्मिएको थियो र त्यति बेलाको त्यसलाई स्वर्णयुग पनि भनिन्छ र त्यसमा नेपाल र दार्जिलिङको बराबर योगदान रहेको छ। र आजको सङ्गीतमा परिवर्तन आएको छ, कलाकार धेरै छन्, यसले ठुलो व्यावसायिक एउटा बजारको रूप लिइसकेको छ। यस कारणले अब त्यो व्यवसायलाई हेर्दै पनि सङ्गीतहरू रचना गरिँदाखेरि यसले अर्कै खालको रूप लिँदै आएको भए तापनि आजका सङ्गीत पनि साह्रै सुन्नै नसक्ने खालको चाहिँ छैनन्, कर्णप्रिय नै छन्।
अहिलेको सङ्गीत जस्तो प्रविधिको चाहिँ नि विकास भयो, विभिन्न उपकरणहरूको विकास भयो, बजारको विकास भयो, व्यापारीकरण हुँदै गयो, यी आफ्ना ठाउँमा त छँदैछन्, तर सङ्गीतप्रतिको साधना, तपस्या, त्याग, समर्पण चाहिँ अलिक घट्दै गयो भन्ने पनि सङ्गीतका साधकहरूले चाहिँ नि भन्ने गर्छन्, तपाईँलाई कस्तो लाग्छ?
मलाई ती साधकहरूले जे भने त्यो मलाई सही लाग्छ। पहिले जस्तो साँच्चै नै सङ्गीतप्रतिको त्यो एउटा प्रेम, साधना, भक्ति भन्ने कुरो आज देखिँदैन। त्यति बेला जतिले पनि सङ्गीत गरे त्यो कुनै एउटा व्यवसायको रूपमा, व्यापारको रूपमा नहेरेर हामीले एउटा सङ्गीत रचना गर्नुपर्छ हाम्रो समाजको निम्ति, जातिको निम्ति, हाम्रो कलालाई हामीले बचाएर राख्नुपर्छ, यसलाई बढाएर लानुपर्छ भन्ने जुन प्रकारको एउटा उत्साह थियो सबै कलाकारहरूमा, त्यति बेलाका साधकहरू जति थिए ती साधकहरूकै उहाँहरूकै योगदानले गर्दा नेपाली सङ्गीत धेरै माथि चरममा पुगेको हो। आज त्यो साधना भन्ने कुरो त्यति हामी देख्दैनौँ, हामी पाउँदैनौँ। मलाई पनि त्यस्तै लाग्छ।
शान्ति ठटालज्यू, नेपाली गीत सङ्गीतमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। यहाँ नेपाली चलचित्रको पहिलो महिला सङ्गीतकार, परालको आगो, बाँच्न चाहनेहरू जस्ता यहाँको सङ्गीत दिइसक्नु भएको छ। त्यस्तै गरेर सम्हालेर राख जस्तो कालजयी गीत पनि यहाँले गाउनुभएको छ। यहाँ चाहिँ आफूलाई के ठान्नुहुन्छ, गायिका ठान्नुहुन्छ कि सङ्गीतकार ठान्नुहुन्छ?
मेरो जीवन सुरुवात भएको गायिकाकै रूपमा हो। मैले गायनबाटै मेरो सङ्गीत यात्रा आरम्भ गरेकी हुँ र बिचमा धेरै त्यस्तै के पर्यो, शारीरिक दुर्बलता, आवाजमा एक प्रकारको परिवर्तन आउँदाखेरि मैले गाउन केही कम गरेँ र सङ्गीत रचना गर्नपट्टि लागेँ। तर मलाई आज गायिका भन्नै मनपर्छ। सङ्गीतकार पनि भएकोमा मलाई कुनै त्रुटि भएको जस्तो मलाई लाग्दैन। मैले त्यो पनि राम्रै गरेँ भने जस्तो मलाई लाग्छ। किनभने तर आजभोलि जति पनि नानीहरूले गाएको देख्छु म, यी नेपालका दुईजना कलाकारहरूले जुन यो सारेगममा जुन प्रकारको एउटा छाप छोड्यो, उनीहरूले गाएको देख्दा मलाई यति साह्रो गाउनु मन लाग्ने, म पनि यसरी गाउने हुनु नि भनेको जस्तो मलाई लाग्ने, त्यसरी म पनि गाउँथेँ ती नानीहरूले जस्तै नै। त्यसकारण मलाई अब गायिका भएकोमा पनि मलाई खुसी नै छु र हिजो आज म पहिले जति म गाउन सक्दिनँ, अलिअलि गाउँछु भए पनि गाउँछु र मलाई गायिका र सङ्गीतकार दुवै भनेकै मलाई राम्रो लाग्छ।
शान्ति ठटालज्यू, हामी अहिले पनि स्मरण गर्छौँ, विशेष गरेर 20-30 को दशकमा जुन दार्जिलिङलाई र नेपाललाई यो सङ्गीत, गीत सङ्गीतले जसरी जोड्यो, मनमुटु मिलेको जस्तो जसरी भयो, अघि नै हामीले भन्यौँ अरुणा लामा तपाईँ हुनुभयो, शान्ति ठटाल अब तपाईँ आफै हुनुभयो, अम्बर गुरुङ हुनुभयो, गोपाल योन्जन हुनुभयो, कर्म योन्जन हुनुभयो, यस्ता व्यक्तित्वहरू चाहिँ ले नेपाली सङ्गीतमा योगदान पुर्याउनु भयो। तपाईँलाई के लाग्छ, दार्जिलिङ र नेपाल बिचको सम्बन्ध गीत सङ्गीतले जसरी जोडेको छ, अरू कुन कुन हिसाबले जोडेको छ र अझै जोड्दै जानुपर्छ भन्ने के लाग्छ?
दार्जिलिङ र नेपालको सम्बन्धको एउटा मूल कारण भाषा, साहित्य, संस्कृति, सङ्गीत हो र यो कुरोको सिलसिला 50को दशकदेखि नै यहाँका वरिष्ठ पनि म भन्न सक्दिनँ, विशिष्ट महान साहित्यकारहरूको भ्रमण दार्जिलिङमा हुन्थ्यो। साहित्यकारहरू दार्जिलिङमा अत्यन्तै रमाउँथे। ती रमाउनेहरू भन्ने अलिकति केटाकेटीको रूपमा हामी पनि थियौँ र सङ्गीतकारहरू पनि त्यति बेला दार्जिलिङलाई मन पराएर जाने गर्थे, कलाकारहरूसँग भेटघाट हुन्थ्यो। हाम्रो सम्बन्ध साहित्य, सङ्गीत, सांस्कृतिक आदान प्रदानको कारणले पनि गाढा भएर गएको हो, भाषा साहित्यको कारणले पनि। यसकारण आज पनि यो सम्बन्ध गाढा रहनु आवश्यक नै म ठान्दछु। साहित्य सङ्गीतको माध्यम नै एउटा ठुलो माध्यम हुनेछ यी दुई ठाउँको सम्बन्धलाई बलियो बनाएर राख्नको निम्ति।
शान्ति ठटालज्यू, अब अन्तिममा तपाईँको स्वरमा यति धेरै माधुर्य छ, मधुर स्वर छ, तपाईँ हामीलाई गर्व लाग्छ नेपाली चलचित्रको पहिलो महिला सङ्गीतकार हुनुहुन्छ। 70को दशकतिर तपाईँले मुना मदनमा सङ्गीत भर्नुभयो। हामीले सुनेको आवाज त तारादेवी र नारायण गोपालको मात्रै आवाजमा मुना मदनका ती चाहिँ हरफहरूलाई सङ्गीतबद्ध गरेर स्वरबद्ध गरेको सुन्यौँ। आज अलिकति केही हरफ मात्रै तपाईँले 70को दशकमा गर्नुभएको सङ्गीतको केही हरफ अलिकति गीती आवाजमा सुन्न पाए हामी आभारी हुन्थ्यौँ।
मलाई अप्ठ्यारो भयो।
हजुरले छोटो रूपमा, छोटो भन्दैमा हुन्छ यहाँले।
ल, गाएरै भन्नुभएको?
हजुर हजुर।
नछाडी जानुस् हे मेरा प्यारा अकेली मलाई, मनको मनमा ननिप्ने गरी विरह जलाई। अलिकति याद भएको।
धेरै धेरै खुसी लाग्यो। हामी तपाईँको अझै पनि सक्रिय साङ्गीतिक जीवनको कामना गर्छौँ। यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई मेरो हार्दिक हार्दिक धन्यवाद टक्र्याउँछु, शुभकामना टक्र्याउँछु। तपाईँहरूको यो कार्यक्रमले कलाकारहरूलाई, साहित्यकारहरूलाई, संसारको सबै साहित्य प्रेमीहरू, सङ्गीत प्रेमीहरू अघि पुर्याइरहनु तपाईँहरूले सकुन्। मेरो पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।
Interview in the news.